दामी बान्छु म। सङ्खुवासभा भाग 1 भिडियो जसले पनि हेर्नुभयो उहाँको लागि बताउँ र जसले भाग 1 हेर्नुभएको छैन उहाँलाई पनि म बताउँ। दर्शकवृन्द, हामीले भाग 1 मा मोरङबाट भिडियो सुरु गरी सङ्खुवासभाको खादबारी नजिकै रहेको मनोकामना मन्दिरसम्म लगेर भिडियो टुङ्गाएको थियौँ भाग 1। जहाँ अहिले हामी दौडिरहेका छौँ यो सम्म परेको स्थान, यो चाहिँ हो तुमलिङटार विमानस्थल नजिकैको यो सडक। यहाँबाट लगभग 12-14 किलोमिटर माथि गएपछि पुगिन्छ सङ्खुवासभाको सदरमुकाम खादबारि बजार। आजको यो भिडियोमा र यो भागमा भनौँ म तपाईँलाई यस्तो यस्तो ठाउँमा घुमाउँदैछु, यस्तो यस्तो दृश्यहरू देखाउँदैछु। तपाईँले यो इन this भिडियोमा हेर्न सक्नुहुनेछ सर्टकटमा, र पुरा भिडियो भने केही क्षणपछि तपाईँले हेर्न सक्नुहुनेछ। सङ्खुवासभा यो देखेछ नि मालिङ्गो, यो मालिङ्गोको टुसा खान्छ होइन, यो गजब हुँदो रहेछ, तर यतातिर चाहिँ खाएको जस्तो लागेन। र यो खस्रे मालिङ्गो पाउने ठाउँमा चाहिँ फेरि भालु लाग्ने पनि, भालुहरू बस्ने एकदम चान्स हुन्छ, किनभने भालुले चाहिँ यसको टुसा एकदम मन पराउँदो रहेछ। अनि यस्तो खालको जङ्गल घारीतिर चाहिँ अलिकति बाघ भालुको पनि धेरै चान्सेस हुन्छ। धेरै बेर नबसौँ, एकदम घना जङ्गल छ, हामी लागिहालौँ है त। काँक्रा कस्तो छ?
सबै भएर खाँदा मिठो हुन्छ।
अर्ग्यानिक।
मिठो, एकदम झरिलो।
झरिलो। खै म पनि के गरौँ त, ट्याक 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 पारेर।
खोर्सानी फेरि अर्ग्यानिक।
यो चाहिँ रूप लामा पार्क भनिँदो रहेछ। अब यहाँको बारेमा चाहिँ अहिले स्थानीयहरूसँग सोधपुछ गरेर तपाईँहरूलाई भनौँला के हो कसो हो यसको महत्त्व।
फेकमालुङ रहेछ। म यहाँनिर लेखिए अनुसार चाहिँ मैले के बुझेँ र त्यसमा थपघट के पनि हुन सक्छ, पछि बुझाइ पनि दिनु होला। यहाँ लेखिएको रहेछ निकै पहिलाको कुरा। यहाँ चाहिँ एउटा लोहोरुङ, अब यो के हो, जाति हो कि के हो है, म पनि यसको बारेमा चाहिँ अलिकति जानकार भइनँ, तपाईँले भन्नुहोला। लोहोरुङ जसको नाम चाहिँ तेइङपा थियो, उनी चाहिँ यहीँ बस्दा रहेछन्। उनी चाहिँ
ल ठ्याक्कै चैनपुरमा करुवाको राजधानीमा ठ्याक्कै आइपुग्यौँ। अनि यो चाहिँ एकदमै पुरानो दोकान। तपाईँलाई यो प्राइसबाट सुरु गरौँ। यो सिङ्गल लान पाइँदैन, बिक्री हुँदैन। जोडीको 5 लाख, 2.5 लाख रुपियाँ पर्यो। यो बारेमा चाहिँ हाम्रो गुरुसँग म यहाँको विशेषता के हो कसो हो सिद्धकाली भनेर चाहिँ उहाँसँग म भिडियो संवादमा जोडिँदैछु। गुरुलाई नमस्कार।
ल यो चाहिँ तपाईँले यस्तो फुल भन्नु होला, यो चाहिँ फेरि यसको क्लिप हो। यो रुद्राक्षलाई आकार दिनको लागि गरिँदो रहेछ। अब यो नर्मली रुद्राक्ष यो भयो।
भयो कैलाश अझै हामी बजाउँ। ल
दामी पो रहेछ त।
खादबारी आइसकेपछि, सङ्खुवासभाको खादबारी आइसकेपछि, अनि खादबारी आइसकेपछि मादल नबजाइ हुँदैन। भोजपुर गइसकेपछि खुकुरीको डिजाइनहरू नहेरी हुँदैन होइन, प्रख्यात त्यही हो। ल मैले अब यो चाहिँ वाद्य बाजा चाहिँ अलिकति म योसँग लगाव भएको कारणले गर्दाखेरि बजाउनुभन्दा पहिला फेरि सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। एकदम थकान्स छ यहाँ, थकान्स लागेर लु सुरु गर, सुरु गर। ल ट्याक्क लाएर कस्तो छ? मिठै रहेछ।
हामी दुईलाई चाहिँ ल्याइदिएन रहेछ है।
के चाहिँ? अब ल म पनि सुरु गर्नु पऱ्यो है हजुर। Good morning from Sankhuwasabha Pokhari बजार। यो चाहिँ ठ्याक्कै सङ्खुवासभाको एकदमै मुटुमा अवस्थित छ। यहाँ तल चाहिँ बिहानै आज चाहिँ हटिया लाग्दो रहेछ। यहाँ हटियाको तयारी हुँदैछ।
अब हामी यहाँ मर्निङ वाकमा निक्लिन आँटेको, हामी त्यतै हुँदै हुँदै निक्लिन्छौँ है त मर्निङ वाकमा। ल यहाँ चाहिँ एका बिहानै बजार लाग्दो रहेछ ट्याक्कै पारेर है, एकदमै छिटो। यो यसरी बजार यति छिटो लागेको चाहिँ म पहिलोचोटि देखेँ। यो चाहिँ सङ्खुवासभामा हुँदो रहेछ यस्तो। ए सोध न, हामी कहाँ हिँड्दैछौँ अरे?
भन्ज्याङ,
भन्ज्याङ, माने भन्ज्याङ पुग्नु पुग्नु पो आँटिएछ कि क्या हो।
माने भन्ज्याङ।
बिहानै उठेर हिँडेको सङ्खुवासभाको खाँदबारीबाट यहाँ भन्ज्याङतिर पुग्न आँट्यो है। ल गाडी आउँदैछ है पछाडिबाटै, गाडी आउँदैछ, गाडी आउँदैछ नै बजारतिर दौडिँदै हुनुहुन्छ यता फेरि। हामी ब्याकग्राउन्डमा यो देख्नुभएको खादबारि बजार हो। खादबारि बजार चाहिँ मैले सोचे भन्दा पनि एकदमै ठुलो रहेछ। यो चाहिँ पोखरी बजार, पोखरी भन्दो रहेछ। यहाँ पार्क रहेछ। हिजो हामी राति आएको थियौँ, अब यो राति आउँदाखेरि चाहिँ यहाँनिर बन्द भइसकेको अवस्था रहेछ। यो चाहिँ ठ्याक्कै यो चाहिँ सङ्खुवासभाको, खालि सङ्खुवासभा भन्न आउँदो रहेछ। यो खादबारि बजारको ट्याक्कै मुटुमा अवस्थित छ है यो चाहिँ। ल टक्कै जाउँ। सम्पूर्ण भिडियो हेरेर बसिराख्नुहुने दर्शकवृन्दलाई गुड मर्निङ भन्न चाहे। यो सङ्खुवासभा जिल्लाको खादबारि बजार र खादबारि बजार वार्ड नम्बर 1 र यो बजारको यो लगभग मेन सेन्टर या बिचमा छ भनौँ। म अहिले जहाँबाट बोलिरहेको छु यो चाहिँ होटल हो। हामी हिजो आएर यहाँ स्टे गरेका थियौँ। यो चाहिँ होटल स्वागत र यो होटलको बारेमा जानकारी दिनुहुन्छ यहाँको होटलको ओनरले र म उहाँलाई एउटा जिज्ञासा पनि राख्छु सङ्खुवासभा र खाँदबारीको छोटो छोटो प्रसङ्गमा 30 जनासम्म र अनि रुमको रेट
30 जनासम्म छ। रुमको 800, 700, 1000 त्यस्तै हेरी हेरी।
800, 700, 1000।
हजुर।
अनि खाना बस्न अब खानाहरू अर्डरमा बनिन्छ,
खानाहरू त अलरेडी नै रेडी नै हुन्छ, हजुर, बनाएर राखेको नै हुन्छ दुई चारजनाको लागि त।
रेडी नै हुन्छ त्यसपछि।
अर्डरमा चाहिँ अलिक बेसी हुन्छ। हजुर, र स्वागत छ यहाँ आउनुहुनेहरूलाई।
अनि यहाँ होटल
मैले सबै आउने ग्राहकहरूलाई चाहिँ चित्त बुझाएरै पठाउने चाहिँ मेरो ऊ छ।
हुन्छ।
त्यस्तो छ।
ल उहाँ हुनुहुन्थ्यो यो स्वागत होटलको ओनर सञ्चालक सँग मैले भिडियो संवाद गरेँ। तपाईँ पनि खादबारि बजार घुम्ने चाहना बनाउनु भयो र आउनुभयो भनेदेखि स्वागत होटलमा आउन सक्नुहुनेछ। यहाँ एकदमै खाना बस्नको लागि सुविधा राम्रो रहेछ। यो चाहिँ हामी हिजो स्टे गरिसकेपछि थाहा पायौँ। र तपाईँ पनि यो सङ्खुवासभाको सम्पूर्ण जति पनि घुमघाम गर्ने ठाउँहरू छ त्यो स्थान घुम्न चाहनुहुन्छ, आएर हेर्न चाहनुहुन्छ र मजाले खाना बस्न सुविधासहित यहाँबाट भ्यू पनि मजाले देखिन्छ बजारको। हामी बजाउँ ल।
दामी पो रहेछ त।
खादबारी आइसकेपछि, सङ्खुवासभाको खादबारी आइसकेपछि, अनि खादबारी आइसकेपछि मादल नबजाइ हुँदैन। भोजपुर गइसकेपछि खुकुरीको डिजाइनहरू नहेरी हुँदैन होइन, प्रख्यात त्यही हो। ल मैले अब यो चाहिँ वाद्य बाजा चाहिँ अलिकति म योसँग लगाव भएको कारणले गर्दाखेरि बजाउनुभन्दा पहिला फेरि वाद्य बाजालाई ढोग्नै पर्छ। यो चाहिँ सङ्गीतको एउटा नियम पनि हो, आधार पनि हो है। ल मैले सुरु गरेँ। कस्तो बजाइदिउँ सर? पूर्वको कि पश्चिमको?
बजाउनुहोस् न, पुरै फुल राम्रो बजाउनु।
पश्चिमको?
हजुर,
पश्चिमको बजाएँ त चुड्के।
यसको प्राइस त 4000।
4000।
पछि यसको सिजनमा चाहिँ पर्छ यसलाई 7000सम्म पर्छ।
आमामामा, कडा पो रहेछ त प्राइस त। हाम्रो पूर्वको चाहिँ यस्तै हुन्छ, ए निलै लै राईको
हजुर,
त्यस्तो हुन्छ। फेरि यो पूर्वको चाहिँ, पश्चिमको चाहिँ फेरि तिरे मिरे चालिङ बेनीको बजार जता माया त्यतै छ नजर तिरे मिरे चालिङ।
हेलो।
यो चाहिँ पश्चिमको है। मलाई होला छ होइन, यहाँ नबजाउँ फेरि पागल भयो भने त मान्छेले त। यो तिमीले अघि के हेर्दै थियौ अरे?
उठ।
यो चाहिँ तपाईँले आफै आफ्नै छ?
मेरो आफ्नै छ, कुद्ने सबै मेसिन छ यहाँ, आफ्नै यो बिल्डिङ पछाडि छ।
कता?
मेरो खुकुरी उद्योग पनि छ, यो मेसिन यो कुद्नेहरू पनि सबै छ।
ए हो र?
यो मादल बनाउने चाहिँ मेरो मान्छे छन् घरमा।
ए त्यो चाहिँ कति टाढो?
हजुर, यो यसलाई यो वाइन कपलाई 700 रुपियाँ पर्छ।
र मलाई यो कति हो? आमा त यत्रो महँगो।
होइन, यो काठ अलिकति फिनिसिङ राम्रो छैन, त्यसको काठ बिग्रेकोले गर्दाखेरि यो 500सम्म आउँछ होइन।
यो पो दामी।
यो कठुवाहरू चाहिँ यो चाहिँ 500देखि 1000 रुपियाँसम्मको छ।
यो चाहिँ पोङ राख्ने होइन?
यो मादलहरू 1000देखिको 4-5 हजारसम्मको छ।
हजुर, सबैभन्दा महँगो मादल चाहिँ देखाउनुहोस् त।
सबैभन्दा महँगो मादल, हजुर, सबैभन्दा महँगो यहाँ छ।
महँगो र सबैभन्दा सस्तो।
यो चाहिँ 5000 पर्छ यो।
त्यो चाहिँ 5000।
हजुर,
यो सबै चाहिँ 5000को?
होइन होइन, फरक फरक छ।
ए फरक। त्यसको ताल अझै मिठो रहेछ।
हजुर हजुर हजुर, यो 5000देखि लिएर भनौँ 1000देखि लिएर 5000सम्मको छ मादल।
ए 1000देखि लिएर 5000सम्म।
हजुर,
ल, अब तपाईँको पसलमा यो खुकुरीहरू पनि रहेछ।
खुकुरीहरू तपाईँको यो 1500देखि 15,000सम्मको मात्रै छ अहिले।
यो कहाँ बनेको सर यो खुकुरी? 15,000को चाहिँ देखाउनुहोस् त कुन चाहिँ हो।
15,000
ल, 15,000को खुकुरी। ओ my God, यहाँ एकछिन क्यामेरा ह्यान्डल गरिदिनुहोस् त तपाईँले ट्याक्कै।
15,000
यसमा विशेष के रह्यो सर यो 15,000मा?
15,000मा अब यो सेतो सिङ हो, सेतो सिङ महँगो हुन्छ।
ए सिङको।
त्यो माथि फेरि अब भैँसीको सिङको हो।
ल हेर्नु।
अब यसमा म्यानेज यो खोजेर बनाएको।
खोइ खोइ अलिकति। ल, यो चाहिँ यसको चाहिँ यहाँ डिजाइन पनि खतरा रहेछ है।
हजुर हजुर हजुर, 3 लाइन छ।
यहाँबाट 3 लाइन डिजाइन रहेछ, यस्तो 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 गरी। यसलाई कुन खुकुरी भनिन्छ सर?
यसलाई त सिरुपाते नै भन्छ खुकुरी त यो।
सिरुपाते।
हजुर, सिरुपाते खुकुरी, चिरावाल खुकुरी भन्छ यसलाई चिरा।
सिङ यो बिँड पनि। ए यसको फिनिसिङ खतरा रहेछ।
हजुर हजुर, 15,000।
15,000 भन्नुभयो है। अब यो चाहिँ टक्क लाएर यो दाप सिङको, बिँड सिङको, अनि यसलाई यसको यो के भन्छ पछाडि कहाँबाट?
हजुर हजुर, सिङको। हजुर, यसको पारा भन्छ, तलबाट यहाँ
यो चाहिँ पित्तलको,
हजुर हजुर, पित्तल हो, सेतो पित्तल।
सेतो पित्तलको रहेछ। अनि तपाईँलाई यो चकमक र यो कर्दा यहीँ रहेछ।
हजुर,
यो चाहिँ 15,000।
15,000को यो। अब 1500को यो
ए 1500को चाहिँ यो भनेपछि आम्मे हुनुहुन्छ कारणले यो चाहिँ हलोमा लाग्ने फाली। अनि अर्को करुवा छ हजुर।
करुवा छ।
यो कुराहरू चाहिँ आजको लागि थाहा छैन, हिजोको लागि मात्र थाहा थियो र विशेष गरेर पहाडी भेगमा होइन हजुर।
हजुर
ल ल, तपाईँ गैँती सैँती सबै बनाउनु, सबै राख्नु भएको रहेछ।
छ, सबै छ।
ल, अब समग्रमा के भन्न चाहेँ भने मैले यो खादबारी बजारको वार्ड नम्बर 1मा चाहिँ उहाँले चाहिँ यहाँनिर सम्पूर्ण कृषिसँग सम्बन्धित औजारहरू बनाउनु हुँदो रहेछ। खुकुरी, मादल, यो काठको यो ठेकी, कटुवा लगायतका सम्पूर्ण चिजहरू बनाउनु हुँदो रहेछ। तपाईँ पनि खादबारी आउँदै हुनुहुन्छ या खादबारीबाट बाहिरबाट आउँदै हुनुहुन्छ र खादबारीको एउटा चिनो लानु पर्यो, जो चाहिँ अलिकति पुरानो कथा व्यथा बोकेको चिजहरू छ, त्यस्तो चिजलाई लैजाउँ सजावटको लागि या प्रयोगको लागि भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले उहाँकोमा भिजिट गरिदिनु होला। एकचोटि तपाईँको नाम र कन्ट्याक्ट नम्बर भनिदिनु।
मेरो अर्कराज विश्वकर्मा हो। मेरो खादबारी नगरपालिका 1 मेरो स्थायी बसोबासै यहीँ हो। अनि मेरो चाहिँ यहाँनिर कृषि औजारहरू, अब मेरो यो ठेकी कठुवा बनाउने आफ्नै उद्योग छ, खुकुरी बनाउने यो सबै कुरा आफ्नै उद्योग छ।
हजुर।
अनि यहाँनिर जति पनि बाहिरबाट आउनुहुने पर्यटकहरूले अब अथवा बाहिरबाट आउने मानिसहरूले एउटा एउटा कोसेलीको रूपमा चाहिँ यहाँनिर ठेकी लानुहुन्छ, यो खुकुरी लानुहुन्छ, कठुवा लानुहुन्छ, आफ्नो आफ्नो जातीय विशेषताको कुराहरू पनि पाउँछ। त्यसले गर्दाखेरि उहाँहरूले लानुहुन्छ यहाँबाट।
अनि सर तपाईँले नि
हजुर,
कसैले अर्डर गर्यो भने अर्डरमा पनि बनाउनु
अर्डरमा बन्छ बन्छ बन्छ, हाम्रो
अनि बन्छ, अनि तपाईँले डेलिभरी गर्नुहुन्छ होला?
डेलिभरी गर्न सकिहाल्छ अहिले, सजिलो छ।
सकिन्छ। ल, त्यसो भएदेखि तपाईँले कन्ट्याक्ट नम्बर भनिदिनुहोस् हाम्रो दर्शकलाई।
हजुर हजुर, 9842516602,
98 425 16 602।
16 602। हजुर,
यो नम्बर डायल गरेर चाहिँ उहाँलाई तपाईँले ठेकी बनाउन चाहनुहुन्छ, खुकुरी बनाउन चाहनुहुन्छ र कुनै स्पेसल मादल चाहनुहुन्छ भने चाहिँ तपाईँले बाहिरबाट, यहाँभन्दा बाहिरी जिल्लाबाट हेर्दै हुनुहुन्छ भने उहाँलाई टक्कसँगले कल गर्नुहोस् अनि बनिन्छ, त्यसपछि होम डेलिभरी हुन्छ है, पठाउनु हुन्छ।
हुन्छ, सकिन्छ।
ल, यसको लागि
हामी पोखरा पठाउँछौँ, काठमाडौँ पठाउँछौँ, यता बुटवलतिर पनि जान्छ, अर्डर गर्नेलाई हामी पठाउँछौँ।
ए अर्डर ए अनि यसको डेलिभरी चार्ज चाहिँ कस्तो हुन्छ?
डेलिभरी चार्ज त अब कसैले वहीँ तिर्नुहुन्छ, कसैलाई यहाँबाट तिरेर पठाइदिन्छौँ।
यहीँबाट तिरेर पठाउनुहुन्छ।
हजुर, हस्, ल धन्यवाद सर।
ल हस् त, जानकारी दिनुभयो तपाईँले, तपाईँसँग भेटेर पनि खुसी लाग्यो मलाई चाहिँ विशेष।
ल हस् हस्, हजुर, धेरै धन्यवाद।
ल, यता चाहिँ ठेकी बनाउने ठाउँ।
बनाउने
ए यो मोटरले चाहिँ घुमाउने अनि यहाँनिर फ्रेम राखेर घुमाउने।
बनाउने यसरी।
ए अहिले उहाँ ठेकी बनाउने कालीगढ चाहिँ हुनुहुन्न?
अब अहिले खेती गर्नु गएको छु, गर्नु गएको छ।
ए खेती गर्न जानु त? ए ल ल ल ल। ए सबै रहेछ नि त यहाँ त, धेरैवटा रहेछ त। एउटा दुईवटा तिनवटा थुप्रै चिज रहेछ। एउटा मधेसीको होटलमा चाहिँ रोक्नुपर्छ हौ पुरी सुरी खानको लागि।
यहाँ रहेछ हाम्रो साथीहरू, यहाँ
बाटो यताबाट हाइवे निक्ल्यो। ए ल ल ल ल,
हाम्रो साथीहरू अगाडि हामीलाई पर्खिराख्नु भएको छ।
सबै रहेछ यहाँनिर, नपाउने चिज केही छैन। यो त बजार त भोजपुरभन्दा त कता कता ठुलो होइन,
भोजपुरभन्दा त ठुलो, भोजपुर खोटाङ
भोजपुरभन्दा त धेरै ठुलो रहेछ। खोटाङको सदरमुकाम दिक्चेल,
त्योभन्दा पनि ठुलो,
दिक्चेलभन्दा
चरीकोट जत्रै रहेछ यो। यस्तो मालाको चाहिँ कहाँ छ त?
यो रुद्राक्षको माला। अब यहाँ रुद्राक्षको त खानी हो नि त।
त्यही त, कहाँ छ त? आज त बजार रहेछ ठुलो। यहाँ दुईटा ब्याग बोकेर
कालो चाहिँ के हो? म
सयले बेच्छ नि, बेच्नु त।
950 हो ट्याक्कै पारेर। कति एमएल पो हुन्छ अरे यसमा? 500 एमएल होला। 500 आधा लिटर।
आधी लिटर होला।
500 एमएल। यहाँनिर त्यो चामल आउँछ भन्थ्यो, कता हौ चामल चाहिँ? ल यो चाहिँ मान्द्रो अरे फेरि। यो चाहिँ के गर्नु फेरि?
यसलाई कति हो?
के हो वा के भन्छ यसलाई?
यो
500 रुपियाँ केजी।
कसरी एउटालाई?
यो एउटालाई 250।
100मा आउनु छोडो।
100मा आउँदैन,
ए पोहोर बाउ,
केजी क्या हो यो 400 500।
ए जाउँ।
यता यहाँ चामल किन्नु चाहिँ आउँछ।
त्यही त 100मा पो।
कहाँनिर भनेको खै त?
यता हिँड्नु नि, चामल कता
त्यो त चुर्के चुर्के मात्रै
कत्रो कत्रो आएछ
कता भन्नु, यता त देख्दिनँ त म त। ए यहाँको लोकल चामल यता।
चामलहरू।
ए ल, यो चाहिँ कताको? यो चाहिँ कताको? जराटारको भइसक्यो है, आइसक्यो। ए हो र, यसको सिजन गइसक्यो। अनि यसको नाम चाहिँ के हो?
हलपुडा धान, हलपुडा हो, कालो हलपुडा, काना पात, काना पात।
हल। यो चाहिँ
लाने त होइन, त यता पहिला हातमा हेर्नु नि।
लाने हो, लाने पनि हो।
लानु नै हुन्छ हौ, अघि राम्रो खालको क्या यो दाम।
चिउरा चाहिँ नलाने भन्नु न।
चिउरा त पाइहाल्छ नि।
ढिकीमा कुटेको चिउरा होइन?
तपाईँलाई ढिकीमा अहिले कसले कुट्छ?
त्यही त, त्यो त पाइहाल्छ।
मेसिनको ढिकी हौ।
मेसिनको ढिकी त चाहिँ।
अँ रहेछ ल। ए आनापाती अरे, मानापाती हो, त्यसो गर्नुहोस् न अनि।
हो। अलिक मिल्दैन।
होइन, हेर्नुहोस् हाम्रो खादबारि बजार। हाम्रो सानो भाइले भिडियो गर्दै हुनुहुन्छ।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
एकदमै मिठो, एकदमै मिठो मिठो पाइन्छ, लोकल,
त्यो पनि अर्ग्यानिक,
एकदमै दामी छ। हेर्नुहोस्, आउनुहोस्, किन्नुहोस् भनेर यति नै हो।
यति नै हो। ल दर्शकवृन्द, हामीले तपाईँलाई खादबारी वरिपरिको दृश्य देखाइसकेका छौँ र खादबारीदेखि हामी यो किमाथाङका रोडमा अगाडि बढ्दै गर्दा यो माने भन्ज्याङभन्दा केही अगाडि यहाँनिर एउटा पार्क रहेछ, यो फेकमालुङ पार्क भन्ने। अब हामी यहाँ एकैछिन रोकिन्छौँ, हामी पनि दृश्य हेर्छौँ र तपाईँलाई पनि यो मनोरम दृश्य देखाउनेछौँ। लाग्छ तपाईँलाई पनि यो दृश्य पक्कै पनि मनपर्नेछ। यो खादबारी घुम्ने सिलसिलामा चाहिँ तपाईँलाई खादबारीको सम्पूर्ण दृश्य देखायौँ। अनि हामी अहिले माने भन्ज्याङभन्दा पनि अलिकति अगाडि आइसकेका छौँ। अनि यो रोड भनेको चाहिँ किमाथाङका नाका जाने बाटो रहेछ र त्योबाट अगाडि बढ्दै गर्दा यहाँनिर चाहिँ टक्क एउटा ढुङ्गामाथि चाहिँ एउटा पार्क बनाइएको रहेछ। अनि के हो भनेर चाहिँ यहाँ बुझ्नको लागि यहाँ ढुङ्गामाथि आउँदा, यहाँ पार्कमा आउँदाखेरि यसलाई चाहिँ भनिँदो रहेछ फेकमालुङ। र यसको जानकारी चाहिँ केही समयपछि म विस्तृतमा राख्ने नै छु। तबसम्मको लागि यहाँभन्दा तलको भ्यू इन्जोय गर्दै गरौँला। यहाँ तल चाहिँ त्यो जिरीमा एउटा छ क्या स्टोन पार्क भनेर, ढुङ्गाको पार्क, त्यस्तै त्यस्तै लाग्यो मलाई। त्यो यो चाहिँ कम रहेछ, तर त्यहाँ जिरीको स्टोन पार्क चाहिँ पुरा यस्तै यस्तै ढुङ्गाको पार्क छ। एउटा स्ट्याचु रहेछ, यो चाहिँ के को लागि रहेछ पढ्दैछौ भन्दै भन्दै के रहेछ यहाँको कहानी?
के को रहेछ निकै पहिलाको कुरा। यहाँ चाहिँ एउटा लोहोरुङ, अब यो के हो, जाति हो कि के हो है, म पनि यसको बारेमा चाहिँ अलिकति जानकार भइनँ, तपाईँले भन्नुहोला। लोहोरुङ जसको नाम चाहिँ तेइङपा थियो, उनी चाहिँ यहीँ बस्दा रहेछन्। उनी चाहिँ एकदमै धेरै शिक्षित रहेछन्। अनि उनी चाहिँ एउटा समन भनिँदो रहेछ, समन भनेको चाहिँ बिजुवा भनिँदो रहेछ है। हो, त्यस्तो खालको परिवारमा चाहिँ बाट आउनुभएको रहेछ उहाँ। अनि उहाँ चाहिँ आफ्नो छोरीहरूसँग बस्नु हुँदो रहेछ। जता अहिले यो ढुङ्गा छ, यो लुङ जहाँ छ, हो यो ढुङ्गा भएको ठ्याक्कै हाम्रो चाहिँ साउथ इस्ट डिरेक्सनमा चाहिँ उहाँहरू बस्नु हुँदो रहेछ। अनि त्यो तेइङपा जो बिजुवा भनेर मैले अहिले भर्खर भने हो, उहाँले चाहिँ आफ्नो सारा जिन्दगी चाहिँ यहाँकोतिरको अब गाउँले मान्छेहरूलाई चाहिँ आफूसँग भएको जति पनि झारफुक सम्बन्धी ज्ञानहरू छ त्यो चिज युज गरेर चाहिँ उहाँले यहाँको कोही पनि अब कोही बिरामी हुनुभयो त्यस्तो तरिकाले पर्नुभयो भने उहाँले चाहिँ निको पार्ने काम गर्नुहुँदो रहेछ। अब सयौँ वर्ष पुग्नु भएछ है उहाँ, एकदमै। अब त उहाँले शारीरिक रूपमा पनि कमजोरै हुनु भइसके पनि उहाँले चाहिँ कहिले पनि त्यो यहाँको चाहिँ गाउँलेहरूको लागि अब दुःख पर्दाखेरि कहिले पछि हट्नु भएन।
अच्छा।
आफूसँग जानेको शिक्षाहरूले उहाँहरूलाई चाहिँ निको पारिदिनु हुँदो रहेछ। तर अब के भयो भने अब स्वाभाविकले त अलिकति मान्छे चाहिँ अलिकति फिजिकल्ली दिनदिनै अब बुढा बुढा हुँदै जाँदाखेरि होइन, एकदमै उमेर धेरै पाका हुँदै जाँदाखेरि अब त्यो अलिकति नसक्ने खालको स्थिति पनि आएछ। अनि त्यही भएर एकदमै उहाँलाई चाहिँ पछि पछि अलिकति उयो पनि लाग्न थालेछ क्या, इरिटेट पनि लाग्न थालेछ है। हो, अब त्यही भएर उहाँले चाहिँ के सोच्नु भएछ भने मैले चाहिँ यो काम गरेँ गरेँ, अब मेरो त सबै छोरीहरू छ, छोरीहरूले चाहिँ यस्तो खालको गर्नु नपरोस् भन्ने उहाँलाई सोच आएछ क्या। हो, अनि तेङपाले चाहिँ त्यस पछाडि अब यो ठाउँै छोडेर अलिकति शान्त ठाउँ जहाँ छ त्यहाँनिर बस्ने विचार गर्नुभएछ आफ्नो छोरीहरूलाई लगेर।
अनि उहाँले चाहिँ के भन्नुभएछ भने आफ्नो छोरीहरूलाई चाहिँ मलाई चाहिँ रमिते भिरमा लगिदेऊ भनेर भन्नुभएछ। रमिते भिर भनेको चाहिँ अहिले ठ्याक्कै बिजुवा भिर भनिँदो रहेछ। यो चाहिँ ठ्याक्कै माल्टा भिलेज भन्नेको नर्थ साइडमा पर्दो रहेछ है त।
ओके।
अनि उहाँले चाहिँ के भन्नुभएछ आफ्नो छोरीहरूलाई भने मलाई चाहिँ रमिते भिरमा तिमीहरूले लगेर खसालिदेऊ मलाई है, त्यस पछाडि मलाई नहेर्नु, पछाडि फर्केर नहेर्नु, मलाई खसालिसके पछाडि अनि तिमीहरूले चाहिँ त्यसो गर्दाले के हुन्छ भने तिमीहरू पनि पछि बिजुवाको परिवारबाट उयो हुनु पर्दैन, म जस्तो भएर बिजुवा भएर पनि अब एकदमै शारीरिक रूपमा अशक्त भए पनि मैले अब आफ्नो जिम्मेवारबाट हट्नु मिल्यो त मिलेन हो। त्यस्तो तरिकाले उहाँले चाहिँ आफ्नो सन्तानलाई दुःख नहोस् भन्ने तरिकाले त्यो सल्लाह दिनुभएछ।
ओके।
तर त्यस्तो भए पनि उहाँको चाहिँ जेठी छोरी फेकमा भन्नेले चाहिँ अब यहाँ जहिले आएर अब बुवालाई यहीँबाट खसालेको भन्ने तरिकाले यहाँ आएर यो ढुङ्गामा आएर यसो यो भिरहरू हेर्नु हुँदो रहेछ क्या हो। अनि अब यसैलाई के एउटा मान्यता के छ भने अब यहाँनिर अरू अरू व्यक्तिहरू पनि आउने होइन, यहाँनिर यस्तो हेर्ने ठाउँ रहेछ र यही भिरलाई नै हामी अहिले फेकमालुङ भन्छौँ।
भन्छौँ, जहाँनिर अहिले हामी उभिरहेका छौँ। र यहाँबाट चाहिँ भिरभन्दा पनि यहाँ चाहिँ एकदम ठुलो चट्टान छ। यो तल देखेको ठुलो चट्टान हो। ल ओके। ल
दर्शकवृन्द, दृश्य कस्तो लाग्यो? दृश्य पनि हेरिसक्नुभयो र यो फेकमालुङमा जुन स्ट्याचु छ यसको बारेमा पनि तपाईँले जानकारी पाउनुभयो होला। आउँदो रहेछ भ्याङखोलाको दृश्य पश्चात चाहिँ हामी एउटा गीतमा पनि निकै नै चर्चित र यो शब्द र यो ठाउँको नाम सुनिएको हरेलो बजार करेलो व्यापार खादबारी चाहिँ लसुन प्याज भनेको गीतमा भएको हरेलो डाँडामा यो भिडियो लगेर जाँदैछौँ।
यो चाहिँ रूप लामा पार्क भनिँदो रहेछ। अब यहाँको बारेमा चाहिँ अहिले स्थानीयहरूसँग सोधपुछ गरेर तपाईँहरूलाई भनौँला के हो। ल यो के रहेछ, रूप लामाको रहेछ यो। आमामा, यता चाहिँ ढुङ्गै ढुङ्गाको सहर रहेछ हौ। ल आउनु जाउँ, हेरौँ हेरौँ। भानुभक्त त्यो म्याक्सिमम् त ढुङ्गै ढुङ्गाको पो रहेछ त हौ है। कस्तो कस्तो ढुङ्गाहरू।
लामा पार्क हो यो चाहिँ। रूप लामा पार्क चाहिँ कसरी भने यो गुरुङमा पनि एउटा थर हुन्छ, गुरुङ जाति हो र गुरुङमा पनि एउटा थर हुन्छ। अनि गुरुङको एउटा लामा जाति थियो, अनि त्यो लामा जातिले चाहिँ अनि यहाँनिर चाहिँ रूप लामा पार्क बनाएको छ।
हजुर।
यो चाहिँ रूप लामा चाहिँ पहिला एकदम बस्तीमा, पहिला नै गुरुङहरूको बस्तीमा पहिला यस ठाउँमा आउनु हुँदाखेरि नै त्यो रूप लामा गुरुङ चाहिँ त्यतिखेर गुरुङ भन्दैन थियो, लामा भनिन्थ्यो र गुरुङ चाहिँ पछिबाट चाहिँ राखिएको हो। र अनि रूप लामा पार्क चाहिँ अनि हामी धेरै पुस्तापछि चाहिँ अनि हामीले उहाँको पिता पुर्खाको नाममा उहाँ रूप लामा अनि रूप लामा, तिलर लामा, काशी लामा यस्तो हुँदै आउँदा पार्क बनाएको हो ढुङ्गामाथि। अनि यो केही
समग्रमा बुझ्दाखेरि यो चाहिँ गुरुङसँग सम्बन्धित सिधा सम्बन्ध जोडेको र गुरुङको पुर्खाहरूलाई सम्झना स्वरूपमा यो पार्क चाहिँ निर्माण भएको रहेछ र गुरुङलाई पहिला लामा भनिने चलन हुँदो रहेछ भन्ने उहाँबाट हामीले जानकारी पायौँ। र अब यसको साथमा हामी अब यहाँभन्दा अलिकति माथि यो डाँडा टप भनौँ, यो एरियाकै टप छ, हामी हरेलो लाग्ने डाँडातर्फ यो भिडियो लगेर जाँदैछौँ।
गजबको देखिँदो रहेछ यो चाहिँ अग्लो डाँडामा टक्कै लाएर
यो चाहिँ सङ्खुवासभाको हरेलो भन्ने डाँडा भनिदिनु
सङ्खुवासभाको हरेलो डाँडा।
न, सेक्खा र यता आङ्लाको बिचको डाँडा बिचको भन्ने।
ल भनिदिनुहोस् न त तपाईँले यहाँको बारेमा। ल हजुर
यो चाहिँ हाम्रो हरेलो डाँडा भने चाहिँ यतापट्टि अब चार पर्यो, यता सेक्खा चार पर्यो, हाम्रो यतापट्टि शीतलपाटी 11 परेको चाहिँ बिचको चाहिँ यो चाहिँ टापु हाम्रो चाहिँ
हजुर अग्लो डाँडा।
अरुणबाट 2000 कति किलोमिटरको अर्को है, यो चाहिँ हाइट अर्कोमा चाहिँ हाम्रो यो सबै हाम्रो चाहिँ यो चाहिँ झुप्रा भए पनि हाम्रो यो गुरुङ बस्ती हो। यो चाहिँ हाम्रो गुरुङ बस्ती।
गुरुङ बस्ती। हजुर।
यहाँदेखि उँभो जाने हाम्रो चाहिँ गुरुङहरूको चाहिँ यो लिस्नु चाहिँ उँभो चाहिँ गुरुङको आर्यघाट छ।
हजुर।
यहाँनिर माथि चाहिँ यो ठुलो गिराउन्ड मैदान छ हजुर।
ए मैदान छ यता उँभो चाहिँ।
गुरुङहरूको पोल यहाँनिर चाहिँ मैदान डाँडा छ हजुर।
यहाँबाट पनि मजाको देखिन्छ क्या हो?
हजुर, यहाँ यो देखेको चाहिँ
हजुर।
हाम्रो शीतलपाटी 11को चाहिँ यो चाहिँ गुरुङ गाउँ उहाँ पऱ्यो हाम्रो लामा गाउँ।
ए आमामामा, यहाँ आउन, गाउँ त यहाँ पो मुनि पो रहेछ त।
यो चाहिँ हाम्रो सङ्घ सभाको अब भनौँ यहाँ चाहिँ हाम्रो यो चाहिँ घले गाउँ, यो चाहिँ मेरो गाउँ हजुर।
घले गाउँ।
यो चाहिँ हजुर, यो चाहिँ हामी चाहिँ घले गुरुङ हो।
ए तपाईँको?
उहाँ चाहिँ लामा गाउँ भन्छ, लामा गाउँ गुरुङ गाउँहरू त्यो चाहिँ हजुर। यो चाहिँ यो घले गाउँ गुरुङ गाउँ हाम्रो चाहिँ सबै हजुर।
यो सबै घले गाउँ, गुरुङ गाउँ।
दर्शकबिन, तपाईँले अघि देख्नुभएको हरिलो डाँडा, यो चाहिँ मैले पछि हेरेँ यसको अल्टिट्युड, यो चाहिँ 1735 मिटरको एराउन्डमा रहेछ यसको उचाइ समुद्री तलबाट। अब चाहिँ भने दर्शकबिन, हामीले सभा खोलालाई तरिसकेका छौँ। यो भिडियोलाई हामी चैनपुरतिर लगेर जाँदैछौँ। हामीले खादबारीको नगरपालिकालाई छोडेर अहिले चैनपुर नगरपालिकामा प्रवेश गरिसकेका छौँ र यो उकालो बाटो, यो सुनसान बाटो, सडक एकदम राम्रो छ र सिङ्गल हाइवे र सिङ्गल रोड छ। यहाँनिर लाग्छ हामी मात्रै यात्रा गर्दैछौँ कि जस्तो लाग्छ कता कता, एकदमै पातलो गाडी। दर्शकबिन, तपाईँहरूलाई भनौँ, यो पहिला अरुणको यो लेगुवाबाट सडक नबन्दा यो सडक अति नै व्यस्त रहन्थ्यो, चैनपुर हुँदै नै खादबारी जानु पर्थ्यो भन्ने बुझियो यहाँका स्थानीयहरूबाट। र अहिले चाहिँ सडक बनेसँगै अहिले यो बाटो अलिक सुनसान जस्तो नै लाग्दो रहेछ। अहिले चाहिँ हामी चैनपुर प्रवेश गरिसकेका छौँ। अब यहाँदेखि चैनपुर बजार नजिकै छ र यो ठाउँलाई चाहिँ भनिँदो रहेछ चैनपुरको जिरो पोइन्ट। यहाँनिर चाहिँ एउटा करुवाको चाहिँ यहाँ स्तम्भ बनाइएको रहेछ र यसले पनि के प्रमाणित गरिदिन्छ भने यस क्षेत्रमा चाहिँ करुवा निकै प्रख्यात छ र यहाँनिर यो चिजहरू बनिँदो रहेछ। र हामीले केही बेर यहाँका स्थानीयहरूसँग गफ गऱ्यौँ र बजारतिर लाग्दैछौँ। यसको ओरिजिनल करुवा र यो पित्तलसँग सम्बन्धित भाँडाकुँडाहरू हेर्नका लागि तपाईँलाई पनि पक्कै देखाउनेछौँ।
हो,
यो चाहिँ बनिएको चाहिँ यसको फर्मा छुनु मिल्यो?
यो फर्मा बनिएको
खै खै।
छुनु मिल्यो हल्का तरिकाले,
ए यो त पातलो पो छ त नि।
पातलो हुन्छ नि यो तपाईँको। यो त तपाईँको 10 गुणा हुन्छ क्या। यसको वजन अहिले जति छ तपाईँको धातुको हुँदाखेरि यसको ठिक 10 गुणा,
10 गुणा।
10 गुणा हुन्छ।
10 गुणा धेरै हुन्छ।
त्यो हिसाब किताबले बनाउनु पर्छ तपाईँको। यो
ए अहिले काँचो जुन नबनिएको चाहिँ यो हो।
त्यो नबनिएको यिनीहरू हो नि तपाईँको बन्ने।
होइन होइन, तपाईँले त्यो फर्मा बनाउनु भयो नि, फर्माको र मेटेरियल चाहिँ हो, नबनिएको चाहिँ हो।
ए नबनिएको चाहिँ नबनिएको चाहिँ हो त्यो। त्यसलाई अब यो चाहिँ 1 केजीको घरानको हो क्या। 1 केजीको यसको साइज चाहिँ नि यो।
साइज चाहिँ
योभन्दा ठुलो हुन्छ अर्को 1.5 केजीको।
त्यो त ठुल्ठुलो कतिको हो? ठुल्ठुलो
त्यो त 4 किलोको, 3-4 किलोको छ। 4 किलो, 4 किलो, 3.5 किलो त्यस्तो हुन्छ क्या।
खै यो चाहिँ आमामा भारी हुँदो रहेछ त, वजन त खतरा हुँदो रहेछ त।
1 केजी हुन्छ त्यो।
1 केजी
हजुर।
त्यो 100 ग्राम, यो 900, त्यो
त्यो यस्तो बनाउँदाखेरि होइन तपाईँको 100 ग्राम बनाएर पठाउनु पर्छ क्या।
त्यही त, त्यो 100 ग्रामको भयो, यो 900 ग्रामको भयो होइन?
1 किलोको हुन्छ तपाईँको,
ए पुरै 1 किलो।
1 किलोको हुन्छ। 100 ग्राम भयो भने होइन यो तपाईँको यो यसको वजन 100 ग्राम भयो भने त्यस्तो हुँदाखेरि 1 केजीको हुन्छ। फेरि केजीमा आउँदैन यो तपाईँको पिसको।
यो 3.5 किलो रहेछ, 5500 रुपियाँ।
अर्को पानस बत्तीको नि खिचेर लानुहुन्छ?
हजुर हजुर, हेरौँ न, हेरौँ न, ल ल तपाईँको कला।
पानस बत्ती नि ल्याइदिउँ? पानस बत्ती।
यो 3 केजीको रहेछ होइन?
फेरि आएन अरे यो, अझै यो चाहिँ यो यसले आएन, गोटाइसक्यो अरे यो।
हुन्छ।
भनेपछि यो 3 किलोको हिसाबले अझै आएन अरे कि मैले त्यसो भन्नु हुँदैछ।
ए भनेपछि
20,000 गोटाएर
60,000को चाहिँ यो तिनवटा भयो।
तिनवटा
यो चाहिँ विशेष गरेर के गर्नु, सजाउनु लानु कि पानी खानु नै?
मात्रै हो यो,
यो त उचाल्नु पनि गाह्रो छ।
गाह्रो छ।
होइन?
त्यो सजाउने नै हो त्यो।
ए, यो चाहिँ ग्रुप सिस्टमको रहेछ फेरि।
ग्रुप सिस्टम
आम्मामा। ल तल फोटो। यो चाहिँ पानसमा बत्ती बालेको, बत्ती चाहिँ यहाँ माथि बाल्ने।
बत्ती माथि बाल्ने हो।
आम्मामामामा, यो त स्टेप स्टेप हुन्छ कि कसो हो यो?
त्यो त अब
यो हल्लिन्छ त यो त।
स्टेपै छ नि त्यहाँ, स्टेपै
यो ग्रुप छ कि क्या हो नि यहाँ?
यो
यो राजा महाराजाहरूले चलाउने।
चलाउने पहिला पहिला, तर अहिले पनि क्लब स्लब यसो
पहिला। क्लब क्लब।
यसको सेट यस्तो हुन्छ, त्यहाँ राख्नुहोस्।
ए यो यसको सेट चाहिँ यो
वाइन चाहिँ त्यहाँ हाल्ने।
त्यसको सेट त्यो हो क्या।
6वटा।
यहाँ चाहिँ वाइन अगाडि हालेर भर्ने हो।
त्यो छ।
यहाँ चाहिँ वाइन पहिले हाल्ने घट्टा पारेर।
त्यहाँ वाइन होइन, त्यहाँ चाहिँ अब स्थानीय लोकल होइन, तिन पाने भन्छ नि त, हो त्यो राख्ने हो। त्यहाँ चाहिँ कोदाको तिन पाने राख्ने हो त्यो चाहिँ।
कोदाको कोदाको। यो खुल्छ कसरी हजुर?
घुमाउने नि
खुल्छ त्यो ग्रुप छ, घुमाउनु न खै त त्यो गोटाको हिसाबमा आउँछ। त्यो ठुलो चाहिँ केजी हिसाबमै आउँछ होइन।
ए यो सेटैलाई चाहिँ कति अनुमानित कति पर्ला?
यो
त्यो तपाईँको त्यो कप चाहिँ तपाईँको साइज साइजको हुन्छ, सानो साइजमा पनि हुन्छ त्यो कप क्या।
केही चैनपुरमा करुवाको राजधानीमा ठ्याक्कै आइपुग्यौँ। अनि यो चाहिँ एकदमै पुरानो दोकान। तपाईँलाई यो प्राइसबाट सुरु गरौँ। यो सिङ्गल लान पाइँदैन, बिक्री हुँदैन। जोडीको 5 लाख, 2.5 लाख रुपियाँ पर्यो। र यो रहेछ 5500 रुपियाँ केजी। यो 1 केजीको छ, एउटालाई 5500 पर्छ। अनि यो कसरी भन्नु पर्यो हजुर?
त्यो 40,000।
यो एउटालाई 40,000 पर्छ। यो 1,20,000को तिनवटा आयो। र अनि यो अगाडिको सेट छ, यो वाइन सेट, यसलाई चाहिँ एराउन्ड 60,000 पर्दो रहेछ। र यति महँगो, यति राम्रो बनाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ। तपाईँले नाम भनिदिनुहोस् न।
मेरो कनक शाक्य, कनक शाक्य भन्छ मेरो नाम होइन।
कनक शाक्य। अनि अघि हामीले भिडियोमा सिधै जोड्यौँ होइन।
हजुर,
यो पेसा तपाईँको पुर्खौली पेसा
मेरो पुर्खौली पेसा हो यो।
कति सालदेखिको तपाईँ चाहिँ ठ्याक्कै चाहिँ यसैमा लागिराख्नु भएको छ?
मैले गरेको तपाईँको 15 वर्ष हुँदादेखि गरेको।
15 वर्षको उमेरदेखिको गरिआउनु भएको छ।
हजुर, उमेरदेखिको गरेको मैले।
ए, अनि यसको जुन तपाईँले यो बनाइराख्नु भएको छ नि, यसको बजार कस्तो हुन्छ?
बजार राम्रो छ
तपाईँले स्वयं लानुहुन्छ या त डिमान्डमा हुन्छ?
होइन, आउँछ, यहीँ आउँछ, यहीँ आउँछ, डिमान्डमा हुन्छ होइन।
ए हजुर हजुर
तपाईँको अहिले यो सबै यो हामीले बनाएको सामानहरू प्राय गरेर बाहिर जान्छ,
हजुर, बाहिर जान्छ। बाहिर भन्नाले विदेश कि नेपाल?
युकेतिर जान्छ क्या, युकेतिर, युके अस्ट्रेलिया होइन, त्यस्तो बाहिर जान्छ यो अहिले सामानहरू प्राय गरेर धेरै क्या।
ए ए हजुर हजुर, ए हजुर हजुर, ए त्यस्तो छ। यहाँ चाहिँ लगभग यो पित्तलबाट बनिने आइटम चाहिँ सबै बनाउनुहुन्छ?
तपाईँको हामी थालदेखि बाहेक, थाल चाहिँ यहाँ बन्दैन होइन, थालदेखि बाहेक हामी सबै बनाउँछौँ।
थाल चाहिँ बनाउनुहुन्न? थाल बाहेक अरू जे पनि छ
अरू बन्ने चिजहरू हामी सबै बनाउँछौँ,
सबै बनाउनुहुन्छ। तपाईँको उमेर 15 वर्षदेखि अहिलेसम्म पनि एकदम निरन्तर छ।
निरन्तरै छ तपाईँको।
बजार राम्रो छ,
बजार राम्रो छ।
मेहनत गर्न सक्दा।
तपाईँको यो अहिले तपाईँको योभन्दा 8-10 वर्ष अगाडि चाहिँ यो ठाउँमा तपाईँको यस्तो बनाउने मान्छेहरू निकै थियो क्या, यहाँ धेरै थियो, 10-12 परिवार थियो।
हजुर, धेरै थियो, धेरै थियो थियो।
अहिले तपाईँको उनीहरूले छोडेर अहिले हामी दुःख सुख दुई परिवारले गर्दैछौँ हेर्नु।
ए ए
त्यो भएकोले गर्दाखेरि तपाईँको यसको माग धान्न हामीलाई गाह्रो छ हेर्नु।
पहिला बढी थियो र यो चाहिँ बनिन्थ्यो धेरै।
बनिन्थ्यो धेरै होइन।
अब अहिले तपाईँहरू दुई परिवारले मात्रै गर्दै हुनुहुन्छ,
अहिले तपाईँको दुई परिवार छ, दुई परिवारले हामीले बनाएको सामान होइन तपाईँको हामीले ग्राहकलाई पुर्याउन गाह्रो पर्छ।
पुऱ्याउन सक्नु भएको छैन। भनेपछि तपाईँले दिनरातै मेहनत गर्नुपर्ने भयो।
तपाईँको यो त तपाईँको हामीले त 12 घन्टा हो।
12 घन्टा, 12 घन्टा चाहिँ गर्नै पर्यो।
सूर्य उदय उज्यालो भइसकेपछि भरे नअस्ताउनु जेलसम्म हाम्रो यसैमा लिप्टी हुन्छ हेर्नु।
एकदम निरन्तर लागेको छ, लागेको छ।
निरन्तर यसैमा लागेको छ, लागेको छ भन्छ।
अनि तपाईँले यो फ्रेमहरू पनि यहीँ बनाउनुहुन्छ? यसको ए के भन्छ यस्ता यो फर्मा यहीँ तयार हुन्छ।
फर्मा हो।
फर्मा चाहिँ मैनको तयार हुन्छ।
हजुर,
त्यो चाहिँ लगभग 100-150 ग्रामसम्मको बनिन्छ फर्मा,
तपाईँको यो सामान हेरेर हुन्छ यसको, सामान हेरेर हुन्छ यसको वेट होइन।
सामान हेरेर। अनुमानित यो करुवाको, यो करुवा बनाउनु पर्यो भने यसको फर्मा चाहिँ 100 ग्राम जतिको हुन्छ।
यसको चाहिँ 100 ग्रामको हुन्छ। 100 ग्रामको हुन्छ।
त्यो चाहिँ मैनको बनिन्छ।
मैनको।
ए
यो चाहिँ सकिसकेको काम हो कि अब यसलाई भट्टीमा धातु लाउन मात्रै बाँकी छ।
यसरी यहाँ टक्क बेरेर माथिबाट सर्र खनाउने।
त्यो धातु पगालेर
त्यसमै माटो हाल्नु,
यसलाई पनि यस्तै बनिन्छ, यो पनि यो पनि यस्तै बनिन्छ।
बनिन्छ। जस्तै यो करुवा बनाउनु पर्यो, तपाईँलाई जिरोदेखिको फिनिसिङ लाइनसम्म आइपुग्नुलाई कति समय लाग्ला निरन्तर गरे?
2 महिना लाग्छ हेर्नु एउटा बनाएर हामी एउटाको कुरो हुँदैन, तपाईँको अब कम्तीमा पनि 30वटादेखि लिएर 40वटा कुरो हुन्छ हेर्नु।
एउटा बनाउनुलाई। होइन एउटाको कुरो हुँदैन। 30वटा बनायो भने 2 महिना चाहिँ लाग्यो।
2-2.5 महिना लाग्छ यो अवस्थामा आइपुग्नका लागि।
लाग्यो। नमस्कार।
जय
सिद्धकालीको बारेमा चाहिँ तपाईँले अलिकति हामीलाई जानकारी गराइदिनुहुन्छ कि?
जानकारी ल भने हाम्रो अब यो सिद्धकाली कसरी भए भन्ने कुराहरू।
हजुर। हजुर।
अब हाम्रो शिवजीले सतीदेवी बोकेर ल्याउँदा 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 यहाँ दाहिने आँखा चाहिँ नि खसेको ठाउँ।
हजुर। हजुर। हजुर।
यहाँ चैनपुर सिद्धकाली र हाम्रो अरू किन शिव को थिए भन्दाखेरि आफसे आफ सबै चाहिँ नि देवी देउता चाहिँ सबै बोकेर उहाँले चाहिँ नि आङमै लिएर आउनुभएको हुनाले र उहाँबाट आउँदा आउँदा दाहिने आँखा चाहिँ यहाँ खसेको, तर यहाँ त होइन, यहाँ तलतिर हो।
हजुर। हजुर हजुर।
आँखा खसेको चाहिँ यहाँ ल्याएर चाहिँ स्थापना गरेको।
स्थापना गरेको।
बेला बेलामा अब हाम्रो पर्व चाड दसैँ, बाह्र दसैँ र हाम्रो यो शिव जन्मेको चाहिँ शिवरात्रिमा हो।
हजुर।
र उहाँको भूमि अस्ति भूमिराज पनि भयो।
हजुर।
भूमिराजमा उहाँ जन्मिएको दिनको हुनाले हामीले भूमिराजमा चाहिँ नि मान्ने गरेका छ।
ए।
अनि अर्को कुरो अब यो साउनमा चाहिँ पानी चढाउने। अब आज सङ्क्रान्ति, आज सङ्क्रान्ति 1 गते।
आज सङ्क्रान्ति 1 गते। हजुर।
र हामीले सोमबार सोमबार चाहिँ हामीले अब पानी चढाउने भन्ने कुरो छ। शिवजीलाई पानी चढाउने। अब यो साउनभरि भदौ 2 गतेदेखि हाम्रो नै काठमाडौँ हुन्छ।
साउनमा
यहाँदेखि उता चाहिँ भयो हिजो अस्तिसम्म। र हामीले यो फागु पुण्य होइन अस्ति गयो।
ए। हजुर।
अब यो तिज पर्व आउँछ फेरि, तिज पर्वमा पनि हाम्रो भेला हुन्छ। हाम्रो व्रत तीर्थ गर्ने सबै पनि जातिका होइन आएर हामीले धर्म त एउटै हो सबैको होइन, तर जाति आफ्नो भाषा होइन भन्ने कुरो चाहिँ त्यो आफ्नै कुराहरू छन् है।
हजुर। हजुर। हजुर हजुर हजुर। हजुर।
त्यो कसरी भयो त भन्दाखेरि अब यहाँ ल्याएर स्थापना गरेको चाहिँ 1728 सालको कुरो।
1728मा।
88 88 88।
88। हजुर।
शिव भगवानको मन्दिर बनाउनु चाहिँ अलि ढिलो भयो।
हजुर।
1991 सालमा बनेको। गणेशथान 56 सालमा, 2056 सालमा।
हजुर। 2056, अझै ढिलो रहेछ।
विष्णु लक्ष्मीनारायण को मन्दिर बनाउनु चाहिँ ढिला भए, तर भगवान् त पहिले नै थिए होइन।
थियो।
उहाँ 63 सालमा चाहिँ नि बनेको। र हाम्रो चाहिँ नि धर्मशास्त्रमा यो इतिहास कुरा चाहिँ नि सबै चाहिँ नि हामी टुङ्ग्याएर ल्यायौँ।
ए ल, हस् त, जानकारी दिनुभयो हजुर गुरुलाई धेरै धेरै धन्यवाद।
ल जय भगवान्।
ल, चैनपुरबाट यहाँ हाम्रो काका घरमा जाँदैछौँ, पुरै सेना लिएर म। यहाँ ठुलो बरपिपल रहेछ। यहाँ पानीको कुनै समस्या रहन्छ भन्ने कुरा यो धानले देखाउँछ। यहाँ पुरै उयो लागिसकेको रहेछ है, होइन? काँक्रा कस्तो छ?
सबै भएर खानु मिठो हुन्छ।
अर्ग्यानिक,
मिठो, एकदम झरिलो, खायो भने।
झरिलो। खै म पनि के गरौँ, ट्याक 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 पारेँ।
खोर्सानी त्यही अर्ग्यानिक अकबरे।
दर्शकबिन, यहाँसम्म देखाएको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र अहिले तपाईँलाई मैले यो एरियल सर्ट देखाइरहेको छु। यो चाहिँ हो चैनपुरदेखि लगभग 2-2.5 किलोमिटरको दूरीमा रहेको डाँगी गाउँ, जहाँ चाहिँ हामी हिजो आएर यहाँ बसेका थियौँ। र यहाँनिर चाहिँ अहिले यो क्षेत्रमा अहिले खासै पानी नपरेको कारणले यो नालाबाट पानी ल्याएर चाहिँ धान चल्दै रहेछ। यो साउनको महिना लागिसके पनि यो वर्षमा पानी नपर्नाले गर्दाखेरि किसानहरूलाई धेरै नै सास्ती र मार परिरहेको गुनासोहरू स्थानीयहरू सुनाउनुहुन्छ। त्यसै गरेर यस एरियामा रुद्राक्षको खेती पनि भयङ्कर रूपमा गरिन्छ र रुद्राक्षलाई उत्पादन गर्न, बेचबिखन गर्न चाहिँ अलिकति साह्रो रहेछ, जस्तो सोचिन्छ त्योभन्दा अलिकति गाह्रो रहेछ। रुद्राक्षको चाहिँ दानालाई चाहिँ प्रत्येक क्लिपहरूले चेप्नु पर्दो रहेछ। यो एकदमै मेहनत भने लाग्दो रहेछ। यो दृश्य अब हेरौँ है त।
तर कसैले नखाँदो रहेछ त्यहाँको चाहिँ। ल, यो चाहिँ तपाईँले यस्तो फुल भन्नु होला, यो चाहिँ फेरि यसको क्लिप हो। यो रुद्राक्षलाई आकार दिनको लागि गरिँदो रहेछ। अब यो नर्मली रुद्राक्ष यो भयो, अनि त्यसलाई चाहिँ आकार दिनको लागि चाहिँ त्यस्तो त्यो चिम्टीले क्लिपिङ गर्नु पर्दो रहेछ है। ल हेरौँ त, बडो गजब। यो यसरी पुरै त्यो घर बनाउँदा खट बाँधेको जस्तो तरिकाले नै यस्तो खट बाँधेर बडो अचम्म गर्नुपर्ने रहेछ, बडो मेहनत रहेछ यसमा।
आम्मामा, खस्रे मालिङ्गोको घारी आइपुग्यो।
हामी अहिले कति उचाइमा आइपुगेको छौँ?
अहिले मैले यहाँ GPS data on गरेर हेरेको थिएँ। यो चाहिँ सङ्खुवासभा चाहिँ यो बसन्तपुरको बाटोबाट जाँदै गर्दा चैनपुर जाँदा चाहिँ म्याक्सिमम एलिभेसन चाहिँ 2400 मिटरको चान्चुन पार गरेर पुगिँदो रहेछ चैनपुर। हामीले एउटा पोइन्टलाई यहाँ नापेको छौँ, 2400 भन्दा अलिकति एबभ छ। अब हेरौँ योभन्दा नि माथि एलिभेसन रहेछ भने म यो पनि जानकारी गराउँछु। बाटो एकदम फिट एन्ड फाइन, एकदम लेकमा छौँ। यो सामसाको एलिभेसन भनेको चाहिँ त्यो 2430 मिटर जतिको हाइटमा रहेछ। ल अब हामी लागौँ।
दर्शकबिन, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ पक्कै पनि नबिर्सिनुहोला भन्दै यो भिडियोको लगभग अन्त्य अन्त्यको दृश्य मैले प्रस्तुत गरेँ सान्सा शङ्खसभाबाट। यो चाहिँ समुद्री तलबाट 2400 प्लसको एबभमा छ र यो स्थान निकै नै चिसो रहेको रहेछ भन्दै आगामी अङ्कमा चाँडै भेट्ने बाचासहित बिदा हौँ र तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्। पक्कै पनि तपाईँको स्थानको भिडियो आउनेछ दिसेनदीपको आगामी अङ्कमा। हस् त, बाबाई, सी you soon.
पानी पऱ्यो यहाँ चित्रे भन्ज्याङमा।